तपाईँको जेठो छोरा कति वर्ष अरे?
9 सालको अनि कति भयो
9 सालको तपाईँको जेठो छोरा। माइली छोरा कति सालको?
ऊ 13 सालको
13 साल भनेपछि कतिजना हो छोरा?
छोरा हिसाबै थिएन नि, केही पछि पछि कोही मरे। 18 भएको हाम्रो
होइन, हिसाबै छैन त कसरी हुन्छ हौ, हिसाब त होला नि।
मर्यो कि हिसाब
भने ठ्याक्कै हिसाब चाहिँ कति त मर्यासम्म चाहिँ
एकदम 18 पाएको भने नि हाम्रो छोरा छोरी सोधे उकेला
18 छोरा कि? ए छोरा चाहिँ कतिवटा भयो होला?
छोरा त 8वटा 7वटा हो
यहाँ भिडियो बनाउनु पऱ्यो।
8वटा?
म कता जाउँ त?
छोरा मरे क्या मरे, कोही वर्षेनी पाउँथ्यो अघि क्या, अहिले पो पाउँदैन।
पछाडिबाट जा।
होइन भयो नि, तपाईँको 18वटा छोरा छोरी मध्ये छोरा कति छोरी कति भयो त?
छोरा त 8वटा भयो अरे, 9वटा 10वटा छोरी भएको थियो।
9वटा छोरी 8वटा छोरा गर्दाखेरि त पुगेन नि 18, 16वटा पुग्यो।
होइन 16वटा त मेरो आएकै हिसाब गर्नु पर्यो।
त्यसो नभन्नु न, मैले बुझ्न खोजेको मात्रै हो।
ल ल,
जेठो छोरो 9 साल भनेपछि त कति वर्ष? होइन तपाईँ चाहिँ 9 साल, ए तपाईँ त 80 साल, 80 साल।
म त 9 सालको नि, अरू छोराहरू त 8 सालका नि।
ल है, तपाईँलाई नसकिने भयो त, तपाईँ त मजाक गर्नेमा एक नम्बर हुन थाल्नु भयो त हजुर भाइ है ठुलबुवा? मजाक पनि यति गर्ने कि होइन,
अब त्यो बुढो बुढो भइसक्यो
छोरोभन्दा म कान्छो भन्नुहुन्छ यहाँ।
हाम्रो माया साना छोरा उहाँ चितवनमा यतापट्टि बसेको छ, उसलाई माइलो भाइ भन्छन्, मर्दाहरू सायद गर्छन्, नाया भन्छन्, माइलो भाइ भन्छन्।
अय्या हजुर।
पलाते होला क्या, पलाते
अनि होइन, तपाईँसँगका मान्छे कोही छैनन् यसतिर अहिले?
छैन
कोही बाँकी छन्?
गइगयो भने के बाँकी भन्थे।
सबभन्दा जेठो तपाईँ नै हो यो सिन्धुपाल्चोकमा त सबभन्दा जेठो तपाईँ नै हो। अब नेपालमै जेठो हो कि भन्नेमा हिसाब गर्नु खोजेको मैले। 102 होइन त तपाईँ?
नेपालको त डर लाएर मारिदियो नि पत्रकारलाई होइन,
लगाइदिएर त्यो पत्रकार त एकजना सानो मान्छे त हो नि।
के हुन्छ नि, ठुलो मान्छे नि अब सबैले जति कुरो गर्ने
हजुर होइन, तपाईँ जतिको उमेरको भनेको नेपालमा एक दुईजना होलान् होइन?
होला नि।
सिन्धुपाल्चोकमा त तपाईँ नै हो। तपाईँ सँगसँगैको मान्छे।
छोराले खाएको छैन, यहाँ खानु पऱ्यो अरे कुरा कुरा।
म यहाँ हजुरबासँग कुरा गर्दैछु, म यतिकै अगाएको छु अहिले।
अनि अहिले के आउँछ भने नखाइकन के आउँछ?
हजुरबा यहाँ पुरै कस्तो भनेदेखि छोरो मभन्दा जेठो छ भन्दै हुनुहुन्छ यहाँ हजुरबा।
छोरा छोरा म छोरा जेठा हो।
हजुरबाको छोरा उहाँभन्दा जेठा अरे। अब सकिन्छ त अब?
अनि त्यस्तो गरेर गर्छ नि, अनि उनको छोरा पनि जेठै होला नि।
तपाईँको त हाँसै मिठो हो हिजो त, के हो हाँसो हेर नि यहाँ।
मिठो मिठो खाने, मोटरसाइकल चल्ने, हामी त मोटरमा चढ्दैनौँ।
ओहो, चढाउन के छ र? चढ्ने चढ्ने भए चढाउनु ल हजुरबा, चढाइदिन्छु म। हजुर
जम्मै मोटरमा चल्ने मान्छेलाई साथ दिन्छु म।
हो, फटाफट। तपाईँ झन् छिटो हिँड्नुहुन्छ होला।
अनि मुखमा छोपेर बाँधेर अनि फेरि सुता लानुपर्छ त्यस्तो कि
डबिसेबाट यहाँ आउन कति बेर लाग्छ तपाईँलाई?
ल लाग्छ नि एक घन्टा
1 घन्टा आउनुहुन्छ? 4 किलोमिटर 1 घन्टा हिँड्नुहुन्छ है अहिले पनि।
हिँड्नु पऱ्यो नि।
अनि एक्लै हिँड्ने गरेछ?
अनि बुढी गइ गई अनि एक्लै त
ए बा, कति जाने होला, एक्लै हिँड्ने गरेछ भने बुढी गइ गइ रे। अब अर्को बिहे गर्ने हजुर त
अरू बिहे गर्नु फेरि छोराहरू म गाली गर्छ नि,
म सम्झाइदिन्छु, बिहे गर्ने हो? हजुरबा
आइहाल्छ नआउनु त।
ल परेको छ क्या हौ?
उसलाई आउँछ 3 वर्ष लेखेर अनि चाहिँ आउँछ त,
आउँछन् अन्त तपाईँले पनि त्यो टिभीमा मोबाइलमा हेरे जस्तै होला होइन?
त्यस्तै हो।
त्यो माथिल्लोपट्टिको घरै दियो भने आइहाल्छ नि है।
अनि उसलाई आउँछ त्यही गर्ने
तपाईँको नाममा के छ अहिले?
फोन आयो।
किन आउँछ। फोन आयो, फोन आयो अरे, फोन आयो अरे।
छाड्दैन, हटाइदेऊ न।
अब त निकै घटाउनु भएछ के? सर्टै काट्ने भयो।
के तपाईँको के छ तपाईँको नाममा अहिले? जग्गा जमिन सबै दिइसक्यो कि बाँकी छ?
छ अब 60 रुपियाँ दिएछ, अरू चाहिँ छ।
कति रोपनी जति छ?
पैसा फेरि थपियो गौदान गरे पैसै छ
धेरै छैन, त्यो बेसीको अनि पानेको साँखुवाको छ।
बाँकी छ?
कोइराली हो क्या कोइराला
ए
लु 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 खायो खाऊ,
मिल्नु नि पर्यो नि त।
खाउँला नि, म त खाउँ ल,
लु खाइहाल
कोइराला
खाइहाल्छु नि।
खाइहाल।
तपाईँ खाउनु यो
पञ्चायत पहिले ल्यायो नि पञ्चायत होइन, मैले खाएको खाइगयो भात
भयो, स्टप गरिदियो। 5 मिनट भयो,
यहाँ खाँदैछु त, अनि के हतार छ
खाएको।
5 मिनट भयो,
तपाईँले?
पञ्चमी दिनु पऱ्यो नि,
हजुर बा खाउनु। ए पञ्चामृतै नदी कस्तो हो त तपाईँ?
पञ्चमी ल्याउनु पऱ्यो नि पहिला।
होइन हजुरआमा,
स्टप गरिदिएँ है मैले।
अर्को मात्रै पञ्चायत ल्यायो।
बिहे गर्ने रे यहाँ खोज्दै हुनुहुन्छ? पख एकछिन ठिक पारे हजुरबालाई एउटा यसो बिहे गरिदिउँ अनि चाहिँ उतातिर भनेर ला गाडी लाग्छ अरे।
ठिक पारेको छ अरे।
अनि
के भयो बाबालाई?
कहाँ थाहा पाउनु मलाई
हजुरबा सुन्नु न, तपाईँलाई काठमाडौँ लाने तर गाडी लाग्दो रहेछ क्या।
आइफोनमा फोटो
गाडी लाग्छ।
अब बिहे गरिदिन लान नि समस्या भइगयो नि, जान सकिन्छ?
अनि बेहुली आउनु पऱ्यो नि यहाँ,
बेहुली त आइहाल्छ नि त,
घरको गोलमा त्यो गाजलु
बेहुली चाहिँ आउनु पऱ्यो,
बेहुली आयो भने बिहे गर्ने,
यहाँ आउनु पऱ्यो मलाई।
त्यो त ल्याएपछि आइहाल्छ नि।
फोटो खिच्नु जानु पऱ्यो।
त्यसो के आउँछ नि,
तपाईँ 102 वर्ष भन्ने थाहा पायो भने चाहिँ आउन सक्छन् है।
हेर्न आउँछ नि, हेरेर आएको नु
तपाईँको खिचेको रहेछ नि त, खिचिरहेको रहेछ नि यिनले फेरि
उसले खिचेर
सब यहाँ फेरि रमाइलो बा।
पाउँछ कि हेर्नु भने आँखा बाँधेर लडाएर अस्पताल लानुपर्छ भने मलाई
कसलाई हो? किन
गाडी चल्ने होइन मुखबाट गु आइहाल्छ,
गाडी चल्यो भने मुखमा आमा गऱ्यो जम्मै
बाइक
मुखबाट हालिहाल्छ गाडी चल्यो।
बाइकमा पनि साथी
बाइकमा पनि होइन, तपाईँलाई घोडै चाहिन्छ त बा, एउटा घोडा चढाएर लानुपर्ने भयो होइन?
त्यो मान्छे बसेर आउँछ साथी घोडाले मुखमा आइहाल्छ।
अब केमा लाने त बालाई? हेत्तेरिका।